छविलालजीले मौरी पालनबाट के कति फाइदा लिनुभएको छ, तपाईँले कतिको फाइदा गर्नुभयो यसबाट?
क्विन्टलभन्दा बेसी
सालमा अब त्यही हो, एक क्विन्टल, कोहीले एक क्विन्टल बेसी हुन्छ, कोहीले एक क्विन्टलसम्म निकालिन्छ, त्यही हो।
मौरी तपाईँहरूले किन नबेच्नु भएको?
र रेट
मौरी बिक्री गर्नुपर्छ, मौरीबाट फाइदा हुन्छ भन्ने कुरा किन तपाईँहरूलाई त्यो जानकारी भएन?
रिटायर भएको शिक्षक हो। यो मौरी सम्बन्धी मलाई अत्यन्तै रुचि र एउटा मैले पालिआइरहेको। तर एउटा कुरा के छ भन्दा यो नेपाल सरकारले मौरी विज्ञ जो ज्ञान केन्द्र छ, गोला कसरी वृद्धि गर्ने, कमजोर गोलालाई कसरी जाने बलियो गोला बनाउने, मह अत्याधिक कसरी निकाल्न सकिन्छ भन्ने यी प्राविधिक सामान्य कुरा हुन्। यो कृषकलाई हामीलाई ज्ञान छरेकै छैन।
पहिला हार्दिक छ। म अर्जुन बेस्ट हनीबीबाट आज हाम्रो अर्घाखाँची जिल्ला यो सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 1 यो सुवर्णखालको यो ब्याकग्राउन्डमा तपाईँहरू देखिराख्नु भएको छ, त्यहाँ आइसकेको छु। हामी आज एउटा पारिवारिक जमघट या त हामी विवाह सन्दर्भमा यहाँ आइरहेको बेलामा पनि यहाँका चाहिँ किसान, खास गरी मौरी व्यवसायी यहाँको अत्यन्त चाहिँ बढी सम्भावना भएको ठाउँमा आज आइपुगेको अवस्थामा यहाँका केही मौरी पाल्न लामो समयदेखि चाहिँ उहाँहरूले काम गरिराख्नुभएका किसान उद्यमी व्यवसायीसँगको पनि एउटा जमघट भएको छ र हामीले आज तपाईँहरूलाई यहाँको वस्तुस्थिति र मौरी पालनको सम्भावना यति धेरै छ भन्ने कुरा चाहिँ बुझाउँदै देखाउने गइरहेछौँ। छोटोमा भए पनि तपाईँहरूले यहाँको जानकारी पाउनुहुनेछ र यहाँका केही किसान साथीहरूसँगको हामी छलफल गर्नेछौँ। र यहाँ मुख्यतया मौरीको अत्यन्त धेरै सम्भावना छ। मह त निकाल्नुहुन्छ, महको राम्रो बजारीकरण पनि छैन। मौरी पालनबाट यहाँ चाहिँ ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ चिउरीका प्रशस्त चाहिँ यहाँ रुखहरू छन्। त्यस्तै चाहिँ यहाँ चाहिँ तोरी हुन्छ, एकदमै चाँडै सिजनमा तोरी हुन्छ। अहिले हामीले देख्न सक्छौँ खापर पनि यो ठाउँमा चाहिँ पर्याप्त हुन्छ र यसै गरी चाहिँ यहाँ अरू चाहिँ जङ्गली फुलहरू चाहिँ प्रशस्त भएको ठाउँ हुनाले कोइरालो, सिमल, यहाँ विभिन्न खालका चाहिँ अब यो बाह्रै महिना जस्तो यहाँ फुल फुल्ने चाहिँ बिरुवा वनस्पतिहरू चाहिँ हामी देख्छौँ र त्यसले गर्दाखेरि पनि यहाँ मौरी पालनको सम्भावना रहेछ।
साल कोइरालो पर्याप्त अन्य वनस्पति
तर यहाँ चाहिँ के छ भने एउटा तालिमको उहाँहरूलाई चाहिँ आवश्यकता छ र अर्को चाहिँ उहाँहरूलाई एउटा समूहगत रूपमा चाहिँ अब अगाडि बढाएर एकीकृत रूपमा चाहिँ अगाडि बढाउनलाई हामीले चाहिँ एउटा संस्थागत रूपमा सङ्गठित हुन जरुरी छ। यसको लागि हामीले समूह उहाँसँग छलफल गर्छौँ र अब उहाँहरूले के के माग गर्नुहुन्छ त, के के उहाँहरूले चाहिँ अब मौरी पालनसँग जोडिएर गर्न चाहनुहुन्छ त, यो कुरा हामी यहाँ राख्दैछौँ। आज हामी विवाहको सन्दर्भमा यो ठाउँमा आए पनि तपाईँहरूलाई चाहिँ यो फरक सन्दर्भ, फरक दृश्य भए पनि हामी चाहिँ मौरीसँग जोडिएका कुराहरू गर्नेछौँ। तपाईँहरूले यो हाम्रो युट्युब च्यानल पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्टमा आफ्ना कुराहरू राख्नु होला। तपाईँहरूको कमेन्ट चाहिँ हरेक शनिबार आउनेछ र तपाईँहरूले आफूलाई साथीहरूलाई आफ्ना कुराहरू सेयर गर्नलाई चाहिँ धेरै अरू साथीहरूसँग पनि पुऱ्याउनु होला। हामीले केही हाम्रा किसान साथीहरूसँग गरेका कुराकानीहरू यहाँ राख्दैछौँ। यहाँहरूले चाहिँ अन्तिम समय यो भिडियो हेर्नुहोला है त। यो पहिलो स्टेपमा यसलाई अफ गर्नु। हाम्रोसँग हाम्रो साथमा एकदमै पुरानो पहिलेदेखि मौरी पाल्ने व्यवसायी किसान हुनुहुँदैछ। उहाँको चाहिँ छविलाल राणा, छविलालजीले मौरी पाल्नु भएको छ र उहाँको चाहिँ एकदम बुवा हजुरबुवाहरूले पनि यहाँ मौरी पालन गर्नुभएको रहेछ। त्यसले चाहिँ उहाँहरूलाई प्रोत्साहित गरिरहेछ र छविलालजीले मौरी पालनबाट के कति फाइदा लिनुभएको छ, तपाईँले कतिको फाइदा गर्नुभयो यसबाट?
फाइदा भनौँ अब त्यही हो। हामी त अब हामीले
आवाज।
सालमा 1 क्विन्टलभन्दा बेसी
सालमा अब त्यही हो, एक क्विन्टल, कोहीले एक क्विन्टल बेसी हुन्छ, कोहीले एक क्विन्टलसम्म निकालिन्छ, त्यही हो।
मौरी तपाईँहरूले किन नबेच्नु भएको?
र रेट
मौरी बिक्री गर्नुपर्छ, मौरीबाट फाइदा हुन्छ भन्ने कुरा किन तपाईँहरूलाई त्यो जानकारी भएन?
त्यो मौरीबाट फाइदा हुन्छ भन्ने जानकारी भएन। त्यही भएर हामी छैन।
त्यति खरिद बिक्री पनि छैन, कसैले
त्यो
अब मौरी गोला बेच भनेर कोही आउँदैन, मौरी गोला चाहियो भनेर कोही आउँदैन, त्यही भएर हामी
किनेर पैसा
गाउँमा किन्ने चलन गाउँघरमा यस्तो किसिमको मौरी बेचेर यति फाइदा हुन्छ भनेर भन्ने खालको एउटा जनचेतनामूलकका कार्यक्रम मा पनि हामी सरिक हुन नपाइएको र हामीलाई पूर्ण रूपमा ती कुराहरू थाहा नभएको कारणले गर्दा हामीले अब यही घुम, यिनी आधुनिक केही आधुनिक घुम र केही मुढे घुममा मौरी उत्पादन गरेर अब मह बिक्री वितरण गर्ने काम गरिएको छ।
गाउँमा किन्छ।
गोला गानो बेच्ने सन्दर्भमा अझै हामीलाई त्यस सम्बन्धी पनि पूर्ण रूपमा तालिम अपर्याप्त भएको कारणले गर्दा त्यति पूर्ण ज्ञान हुन नसकेकोले अब गोला बेचबिखन गरिएको छैन।
पर्याप्त ज्ञान नै छैन,
जति धोन्द्रामा मह आउँछ त्यो आउँदा काटेको महलाई हामीले घरमा प्रयोग हुने घरमा प्रयोग हुन्छ, बाँकी रहेको महलाई हामीले बाहिर पैठारी गर्छौँ, कोही आफन्तजनलाई दिन्छौँ।
त्यसै गरेर अब हामीले जीवनयापन गरेका छौँ।
ओके, अब कसरी अगाडि बढ्न पर्ला? अब चाहिँ तपाईँहरूले पनि केही चाहिँ नगरपालिकासँग सहयोग माग्नु भएको छ कि छैन? कतै चाहिँ नगरपालिका निवेदन दिनुभएको छ कि छैन?
नै त्यसमा
नगरपालिकामा एकचोटि निवेदन दिँदाखेरि कृषि ज्ञान केन्द्र मार्फत भनेर अनुदानमा आउँछ भन्नुभयो। कृषि ज्ञान केन्द्रमा जान र वार्डदेखि कानुनी प्रावधान र प्रावधान भएर पनि नेपालको यो राजनीतिक अस्थिरताले गर्दा पर्याप्त बजेट लगानी हुने रहेनछ।
ए
र भनेअनुसार त्यहाँबाट धन्दा पनि पाउन सकिन्न र हाम्रो फेरि जिल्ला कृषि ज्ञान केन्द्र अलिकति भौगोलिक रूपमा पनि यातायातले गर्दा पनि अलिक टाढो भएको संसारमा छ। यहाँ त जान गए पनि त्यति कुरो चाहिँ अलिकति भने जस्तो सुनवाई हुँदैन,
सुविधा भइरहेको छ।
सुनवाई पनि हुँदैन। सुविधा भए तापनि अलिकति उताबाट हेर्ने दृष्टिकोणले अलिकति पछाडि
यो ल ठिक छ। र एउटा हजुर
यहाँ र उहाँको कुरा
हामीले गर्दा चाहिँ त्यसैले गर्दा चाहिँ हामीले चाहिँ अलिकति पर्याप्त लगानी नपाएको र ज्ञान सिप भन्दा पनि पहिल्यै 10-15 वर्ष पहिले एकचोटि यहाँ एउटा शिविर आएको थियो, त्यो महिला हो कि यो किसान सशक्तिकरण भनेर, त्यहाँबाट दुई चारजना यहाँ सम्पदा दाइहरू गएर तालिम गर्नुभयो र यिनी आधुनिक घारहरू यहाँ गाउँमा भित्रिए।
थोरै मैले पनि कुरा
नत्र वार्डबाट पनि कुनै पनि निकायबाट चाहिँ मौरी पालन भन्ने हो भने यहाँ कस्तो भइदियो भने यो व्यक्तिगत पेसा हो, तिमीहरूले उत्पादन गर्छु अरूलाई के गर्छु भन्ने चाहिँ त्यस्तो मनोवृत्ति भएको हुनाले तिमीहरूलाई किन दिने भन्ने चाहिँ राज्यको एउटा हेपाई सोच भएको हुनाले पनि यो मौरी पालन व्यवस्थित हुन सकेन र मौरीका
उत्पादन गर्छु, तिनीहरूलाई फाइदा दिनको लागि हामीले किन गर्ने? यो बुझाइ।
जस्तै हाम्रो यो अग्रणीय मौरी पालन किसानका लागि पनि मैले जानकारी पाएको कुरा, जस्तै यति हामीले ल 35-36 घार ऊ भाइ कहाँ छ, ऊ भाइ कहाँ 10-12 घार छ, ऊ भाइ कहाँ 5-7 घार छ, लगभग अधिकांश मान्छेको घरमा 10 घार मौरी छ प्राय गरेर, नभएर न्यूनतम दुईवटा घार त टोटल्ली घरमा छ, दुईवटा घार टोटल्ली घरमा छ।
गोलाहरू बेच्नु पनि सकेन।
तर हामीलाई सबभन्दा मेन कुरा मौरी पालन भनेको के हो, यसबाट के फाइदा हुन्छ अनि यसबाट हामी कसरी अगाडि बढिन्छ भनेर भन्ने खालका जनचेतनामूलक कार्यक्रम यो कृषि अथवा केन्द्रहरूले यो गाउँ गाउँमा चेतनामूलक कार्यक्रमहरू नगरिदिएको कारणले गर्दाखेरि पनि हामी थोरै पछाडि परेका छौँ। र अर्को सन्दर्भमा कुराकानी गर्ने हो भने मौरी पालक कृषि क्षेत्रमा भनेर केन्द्रबाट धेरै बजेट छुट्टिएको हुन्छ, तापनि हामी सम्बन्धित किसानसम्म त आइपुगेको हुन्न। जो पहुँचवाला हो, जो पावरवाला हो, त्यसको मान्छेको घर घरमा पुग्छ, तर सम्बन्धित र वास्तविक किसानको घरसम्म अझै आइपुगेको छैन। र फेरि यहाँको गाउँमा भएको अलिकति केही मौरी पालक मान्छेहरूलाई अब एउटा कणिका छरे जस्तो गरेर 3 दिने 5 दिने तालिम दिएर, जबकि 30-35 घार मौरी भाइले पालेका छन्, अर्को भाइले पालेका छन्, अर्कोले पालेका छन्, अब उहाँहरूले त्यो एउटा कनिका छरे जस्तो गराएर र त्यो 3 दिने 5 दिने तालिम गराएर र गराइयो भन्ने, अनि गएर र कोष उताबाट आउँछ, त्यो कोषमा अब 5% यिनी कृषकहरूलाई दिने, 95 कता जान्छ, मैले थाहा पाएसम्मको कुरा यही हो सर। र बाँकी कुरा अब हजुरबाट हाम्रो पुरानो अब दोस्रो मौरी पालक हाम्रो हेड सरबाट केही कुराहरू होइन दाइ?
ल हेड सरको पनि कुरा सुनौँ। अब हेड सर अब लामो समयदेखि मौरी पाल्दै हुनुहुँदैछ।
नमस्कार, म अब एउटा रिटायर भएको शिक्षक हो। यो मौरी सम्बन्धी मलाई अत्यन्तै रुचि र एउटा मैले पालिआइरहेको। तर एउटा कुरा के छ भन्दा यो नेपाल सरकारले मौरी विज्ञ जो चाहिँ ज्ञान केन्द्र छ, गोला कसरी वृद्धि गर्ने, कमजोर गोलालाई कसरी जाने बलियो गोला बनाउने, मह अत्याधिक कसरी निकाल्न सकिन्छ भन्ने यी प्राविधिक सामान्य कुरा हुन्। यो कृषकलाई हामीलाई ज्ञान छरेकै छैन। अब त्यसले गर्दा हामी के छ भन्दा आए काट्ने, नआए अब त्यतातिर ध्यान नदिने।
तपाईँहरूलाई यहाँ यो मौरी जुन पाल्दाखेरि अरिङ्गाले दुःख दिन्छ कि दिँदैन?
तर अरियाल त्यसपछि यो असाध्यै गर्छ अरियालले पनि।
अत्यन्त अरिङ्गालाई के गरी तपाईँहरूले चाहिँ अलिकति बचाउनुहुन्छ?
अरे अबको टाइम एउटा कालो चिरो चरा आउँछ।
अब त लोराले हानेर धपाउने त्यही हो।
लोराले हान्ने अरिङ्गालाई।
अब झन् कुच्चाले हान्ने, लोराले धपाउने,
अनि यहाँ यो मलसाप्रो माउ खाने हुन्छ
माउ खाने आउँछ। तर मुसेरी एउटा बनाउनु पर्छ त मसँग छ मुसेरी, तर मेरामा दुई तिनवटा मैले मारिदिन्छु मुसेरी।
सबभन्दा त अबको मौसममा चाहिँ एउटा चिरो चरो भन्ने आउँछ, कालो चरो आउँछ र
र कालो चरो एउटा जाने त्यो कालो चरो, एउटा हरियो चरो,
कालो चरो
हरियो चरा।
त्यसले पनि असाध्यै मौरी खान्छ,
तर त्यही भइकन पनि तपाईँहरूको मौरी त बचिरहेछ नि
मौरी
र त्यो भए पनि
यहाँबाट
बसिरहेको छ।
अहिले फेरि यो तोरी छर्ने भएपछि रातिमा विषादी हाल्दाले पनि मौरी उयो हुन्छ,
तर गोली लिएर हानिरहनु पर्छ, ड्युटीवाला हुनुपर्छ।
विषादी हाल्नु
विषादी त अब त्यति अलिकति प्रयोग हुन्छ।
विषादी
र अब हाम्रा यो मौरी पालन क्षेत्र यो पकेट एरिया हुँदा पनि यहाँ के भयो भन्दा अब मानौँ 32 घार यहाँको मौरी छ, 32 घार।
खेतमा हो, बारीमा विषादी प्रयोग हुन्छ।
तर 32 घारबाट आइसक्यो 64 घार, भनौँ 40 घार। त्यसपछि त्यसको चाहिँ बलियो गोला कसरी बनाएर सानो गोलालाई कसरी मजबुत बनाएर त्यो ज्ञान हामीमा लगानी हामीले गर्दैनौँ, हामीले सकेनौँ।
गर्न सकेन।
त्यसलाई तास्ने दिने बानी खुवाउने देशी ज्ञानमा, त्यसलाई बलियो गोला बनाउने, त्यसले कसरी मह कति धेरै उत्पादन गर्न सक्छ, आधुनिक घारमा कसरी राख्ने, रोगसित लड्ने प्रतिरोधात्मकता कसरी बनाउने, ती कुराको कमी कमजोरीले गर्दाखेरि हामी चाहिँ सामान्य कुरामा हामीलाई थाहा छैन। अब भने त मै टिचर हो, मैले अब अहिले किताब सुताब अब युट्युबहरू हेर्छु, अब त्यो पालना गरेँ कि भनौँ, त्यसपछि चाहिँ अब पूर्ण रूपले
एउटा एउटा कुराले चाहिँ हामीलाई नोक्सान भइरहेछ, त्यो सफल हुन सकिएको छैन।
अब जस्तो कसरी बितबाते मौरी कसरी भयो, मैनको तेलले कसरी खाइरहेछ, अब भनौँ न छाउरा रोग कसरी त्यसले लगाइरहेछ, त्यसलाई कसरी निवारण गर्ने, अलि भनौँ न अलि ध्यान दिएर चाहिँ हामी नलागेकै कुरा हो। छ मौरी 30-35 घार, यहाँले 25% माथि भन्छु मैले यहाँलाई, 75% यहाँ लाग्नु होइन, त्यो म यथार्थ गारन्टी भन्छु।
छैन, हो।
तर हामी कति बेर भन्दा 50% पनि हामीले चाहिँ सामान्य कुरा भएर चिजलाई लाग्ने हो भने यहाँले सायद त्यो एरियाभरिमा चाहिँ जुन किसिमले आवश्यक छ त्यो 2 करोड 3 करोड मैले महिलाहरूको यहाँ हेर्छु चाहिँ युट्युबमा, अब त्यो तिनी चाहिँ 500 600 तिनी चितवनमा तिनी घार हेर्दाखेरि एकदम चाहिँ भनौँ न
यहाँ त्यो मौरी पालन सम्बन्धी तालिमको चाहिँ एकदम आवश्यकता हो।
हुने रहेछ त, गरेकै रहेछ नि त होइन, गऱ्यो
अब हुने रहेछ। अब
गरे
भने हुँदो रहेछ।
गर्दाखेरि त्यो चाहिँ
हुन्छ, तर हामीले चाहिँ अब सबै कुराको
गर्न सकिन्छ।
अब यही घारभरि भरिन्छ मौरी भनेपछि त्यो काटेर हामीले के गर्छौँ, अब सर्लक्क गोलाभरि भयोभरिको रित्याइदिन्छौँ, त्यहाँबाट
पैसा उपलब्ध भइरहेको
चाका चाका सबै
मौरीभरि भाग्छ। र गोला कसरी वृद्धि गर्ने, त्यसलाई मजबुत कसरी बनाउने भन्नेतिर हाम्रो चाहिँ त्यो ध्यानै छैन।
ध्यानै छैन।
र त्यसलाई त्यो नहुनु कारण के भन्दा जिल्ला स्तरमा पकेट कार्यक्रम मौरीको आवश्यकता किसानको क्षमताले कसरी गरिरह, त्यसलाई कसरी सामान्य कुरा जानकारी दिएर मतलब घर घरमा यसको चाहिँ विकास गर्ने भन्ने कुरा त्यो तालिम नदिकन हुन्छ। तालिम दिएर पनि त्यसमा लगाउनु पर्ने भने प्रचुर मात्रा छ यहाँ।
हस्, अब यहाँहरूले देखिहाल्नुभयो किसानका गुनासा। तपाईँहरूको साँच्चै यहाँ चाहिँ स्थानीय सरकार छ, पालिका छ, यहाँ कृषि क्षेत्रमा चाहिँ कैयौँ बजेटहरू छुट्याउने काम गरिरहेछ, कृषि ज्ञान केन्द्र छ अर्घाखाँची चाहिँ एकदम मौरीको लागि पकेट सम्भावना भएको, यो जिल्लाभरि नै पकेटको धेरै तर मौरीको सम्भावना छ। यो विशेष गरी यहाँ चिउरी छ, यहाँ चाहिँ अरू तोरी बाली अथवा खेत अन्नबाली सबै छ। यो ठाउँमा जति हुनुपर्ने विकास हुन सकेको छैन। अब यसमा सबैको चाहिँ एकदमै चेतना जागोस्, सबैले चाहिँ यो कुरालाई ध्यान दिनुहोस्, अन्यतिर होइन। अब चाहिँ यो किसानको गाउँमा भएको पैसा सहरमा लैजाउँ, सहरको यहाँको चाहिँ उत्पादन सहरमा लैजाउँ र सहरको पैसा चाहिँ गाउँमा लिएर आउँ। यो अभियानमा सम्बन्धित सरकार सबैले ध्यान दिन जरुरी छ र यसको लागि चाहिँ सबै किसानहरूको तपाईँहरूले सुनिहाल्नुभयो, उहाँहरूको चाहिँ नालीबेली उहाँहरूले चाहिँ पाएका अब भनौँ न उहाँहरूका समस्या, उहाँहरूले चाहिँ भोगेका अनुभव, यिनी कुराहरूलाई चाहिँ सबैको ध्यान जाओस् र यहाँबाटै हामीले चाहिँ खबरदारी गर्न चाहन्छौँ। यस्ता ठाउँमा तपाईँहरू कहिले आउने, यस्ता ठाउँमा कहिले चाहिँ यस्ता कार्यक्रमहरू लिएर आउने, यो कुरामा पनि हाम्रा कृषि क्षेत्रका सम्बन्धित सरकारवाला लाग्नको लागि हामी अनुरोध गर्दै किसानहरूका यिनै कुराहरूलाई समेटेर तपाईँहरूले चाहिँ अब पनि कार्यक्रम विनियोजन गर्नु छ, कार्यक्रम छुट्याउन चाहिँ तपाईँहरूले कहाँ गर्ने भन्नुभएको छ भने यो ठाउँ उपयुक्त ठाउँ छ र यो ठाउँको लागि आउनको लागि हामी सहकार्य गर्नेछौँ। त्यसको लागि अर्जुन बेस्ट हनीबी तपाईँहरूसँग सहकार्य गर्न तयार छ र अहिले हामी किसानसँग आज जसरी चाहिँ भेट भइरहेछौँ यस्तो क्रम चाहिँ हाम्रो निरन्तर रहन्छ। यस्ता देशभरि हाम्रो अभियान छ। आज यो अभियान अन्तर्गत एउटा विशेष सन्दर्भले पनि भेट भयो, एउटा नाता सम्बन्ध पनि हामी जोड्दैछौँ र उहाँहरूसँग एउटा मौरीको चाहिँ एउटा सम्बन्ध पनि अगाडि बढाउँदैछौँ र त्यसले गर्दाखेरि गाउँसँग हाम्रो सम्बन्ध, हाम्रो किसानसँग, मौरीसँग, हाम्रो यो वातावरण प्रकृतिसँगको एउटा सम्बन्ध अझ नजिक हुने। ल हेर्नु, यो प्रविधि उहाँहरूले आफै पनि क्विन गेट लगाएर क्विन गेटको वरिपरि माटोले हो कि गोबरले टालेर अनि यहाँनिर चाहिँ मौरी समाएर राखिदिनु भएको छ।
भनेर मैले लगाइदियो यहाँ।
यहाँ यस्तो तरिका छ, उहाँहरूको आफ्नै तरिका छ।
अर्को गोलामा
यहाँ पुरै माथि यसरी चाहिँ उसमा छ, यहाँनिर अर्को यसरी पनि क्विन गेट लगाउनु भएको छ।
हिजो लगाएको,
ए हिजो सार्नु भएको यो?
हिजो अब गोला छुटेर गएको, छुटेर हुलबाट छुटेर गएको कुमारी रानी हो।
ए
त्यसले गर्दा अब दुईवटा तिनवटा दिन लगाइदिनु पऱ्यो, त्यहाँबाट त लगाइदिनु भएन,
2-3 दिन लगाइदिने, त्यहाँ उसले चाहिँ जब सेट गर्छ अनि त्यसपछि चाहिँ यसलाई निकालिदिने। अब त्यसपछि म्याटिङ जानु पऱ्यो नि त, म्याटिङको लागि चाहिँ यसलाई कुमारी भएको हुनाले कम्तीमा 5-7 दिन जति राख्नुहोस्, त्यसपछि चाहिँ हुन्छ।
निकालिदिनु पऱ्यो, म्याटिङ जानु पर्छ। त्यही भएर यसलाई बढीमा कति दिन लगाइदिने, सार्दाखेरि अब त्यो अब डिभाइड गर्दा अब त नजानिकन त त्यहाँ काम लागेन।
त्यसलाई बन्द दाइ खोल्नु कि क्या हो?
हो,
दाइ खोल्नु कि हो त्यसलाई?
अब प्रशस्त भाले मौरी चाहियो,
त्यहाँ त बन्द
केही गर्दैन त्यति।
त्यो जान्न अहिले जान खोजे होइन,
त्यो त आज अब उसले उडेर बाहिर गइरहेछ, बाहिर खाना लाग्यो गइरहेछ,
उसले काम गरिरहेछ,
छोपेर राख्नु।
त्यो खाना खान गइरहेछ बाहिर। अब त खाना खानु पऱ्यो।
सङ्केत दिनुहुन्छ र यसरी चाहिँ यसमा चाकामा पनि
ए यो दाइले पात राख्न कि पातैसित राख्न आएको छ
त्यो पात चाहिँ माथिबाट छोपेन, के अरे बन्द भएन।
केही के होइन होइन, हिजो यहाँ मैले
हेर्नलाई पात राख्न आएको ठ्याक्कै जो भएछ म केही भएछ है।
होइन केही गर्दैन,
ल यहाँनिर मौरी ल खोल्नु त,
चक्कु
यसलाई त सरसरी खोल्न सकिन्छ।
चक्कु पर्दैन त्यहाँबाट
त्यो छैन, हँसिया छैन।
चक्कु चक्कु
छोपेको
यति बेलासम्म काम गरिरहेछ कि एक्टिभली। यसको चाहिँ अझै अब बाहिर चाहिँ चरन छ, यहाँबाट चाहिँ ऊ पारीका उसमा जङ्गलमा गएर मजाले चिउरी ल्याएको छ, चिउरीको बास्ना आइरहेछ। ल हेर्नु, आहा यस्तो राम्रोसँग काम गरिरहेछ। ल आनन्दले उहाँहरूले कुनै डरै नमानिकन सरसरी त्यो खोलिदिने ओर्ने मजासँग हेर्ने गर्नुहुन्छ। नटकटकाउनु भयो, छोड्नु, यस्तै राख्नुहोस्, नटकटकाउनुहोस्, यस्तै राखे पनि भयो, किन त्यसलाई डिस्टर्ब गर्ने र त्यहीँ राखिदिनुहोस्।
यहाँ चापिन्छ नि, यहाँ
पछि चाहिँ चापिन सक्छ।
त्यो चापिन्छ, त्यसले गर्दाखेरि सब खोल्यो।
अब यहाँनिर यसले साइडमा उठाइरहेछ। ल
होइन, त्यति टक्क पारेन।
होइन होइन, हुन्न, टक्क पार्दैन, हुन्न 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 हुन्न,
जान्छ त्यहाँ छैन त,
हुन्छ हुन्छ, केही हुँदैन।
त्यो जान्छ, उ गर्छ, त्यो उ गर्छ मौरी।
त्यसमा धेरै छ कि मौरी
मौरीको सङ्ख्या धेरै छ यहाँ, यसरी चाहिँ मौरीहरू आइरहेछ।
त्यहीमा अर्को छ
अब एउटा फ्रेम निकाल्नु
फेरि निकालौँ।
के छ, टोक्छ कि भन्ने डर लाग्छ कि लाग्दैन?
अहिले टोक्न भन्ने मैले त डर मान्दिनँ।
ल खोल्नु त, एउटा फ्रेम निकाल्नु त, छेउबाट निकाल्नु, एउटा उकाउने उ छ, ए चक्कु रहेछ।
ए छेउ उतातिर
ल आनन्दले उहाँले टोपी नलाइकन नि काम गर्नुहुन्छ, बानी परिसकेको छ।
गर्ने त गर्छ।
ल हेर्नु यहाँनिर ओ लेडिजहरू उहाँहरूले पनि मजाले चाहिँ अब यो मौरी चाहिँ हेर्ने आफै।
दिउँसो घाममा दिँदा
कहिलेकाहीँ तपाईँहरूले खोल्नुहुन्छ मौरी?
खोली चाहिँ छ घर।
खोल्नुहुन्छ हो, हेर्ने खोल्ने अनि गर्नुहुन्छ, डर लाग्दैन टोक्छ भनेर?
हजुर। बाजेले खोल्नुहुन्छ कि बुढाले? श्रीमानले खोलेर हेर्ने निकाल्ने गर्नुहुन्छ।
अनि टोक्छ भने डर लाग्छ लाग्दैन?
लाग्दैन, म यस्तै हो, म यसै
खोला
हो यस्तै नलाइकन।
गर्छु। थाप्छु मैले सबै तार्छु, उहाँले भन्दा अझै मैले तलै सिर्क बार्छु।
ए यहाँ आउनु
ए यहाँ ऊ चाहिँ स्यालो सुपरको फ्रेम लगाइदिनु भएको रहेछ। यो स्यालो सुपरको कस्तो राम्रोसँग उठाइरहेछ, कस्तो राम्रो उठाइरहेछ।
हजुर जम्थी। अब त्यहाँ यसो टिको टालो गर्ने बेला भएछ, यो भइसकेको छ तल त माथि आएको।
जाने हो, गए हिँडेको।
ल
यो सुपर राख्दाखेरि हामीले के भयो भन्दा अब टाढा
एकैछिनमा जाउँला।
कानो हुन्छ, अझै
चाका त्यो ऊ उहाँ
पख्नु है, रोक्नु त।
भरेको हुन्छ त्यो।
अहिले एकैछिनमा दाइ जाने होइन र? अहिले जाउँला एकैछिनमा।
ए यहाँ अब यसरी चाका निकालेर चाका खान पर्ने भयो कि यहाँ।
जाउँला के अब पछि जाउँ।
ल हेर्नु,
जानुहुन्छ क्या यहाँ।
ल उहाँले चाहिँ यसरी मजाले निकाल्दै हुनुहुन्छ। यहाँनिर मौरीहरू आफ्नो उसमा चाहिँ यो सुपरमा बसिरहेछ। यो स्यालो सुपर हो, यो हनी च्याम्बर हो, यसमा चाहिँ पनि उठाइसकेको छ। अब यसैलाई चाहिँ अब मजाले मह भर्छ र यही मह भरेको चाका चाहिँ हामीले खान सक्छौँ। र यहाँनिर आयो, तर यसमा मह कम छ, यसमा भएको छैन, मह राख्दैछ।
म अझै राख्दैछु।
यति भन्दै तपाईँहरूलाई यति बेलासम्म हेर्नुभयो, यो समयको लागि चाहिँ धन्यवाद दिँदै यहाँहरू सबैलाई यो अर्घाखाँची जिल्लाबाट हार्दिक नमस्कार। जय मौरी।